सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी अमला खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, हाम्रो स्वास्थ्यको लागि अमलालाई अत्यन्त लाभदायक मानिन्छ। अमलामा विभिन्न किसिमका भिटामिन्स, पावरफुल एन्टिअक्सिडेन्ट लगायत संसारको सबैभन्दा बढी भिटामिन सी यसमा रहेको हुन्छ। साथीहरू, यसको सेवनले हाम्रो शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, अमलाको सेवनले कुन कुन स्वास्थ्य लाभ हामीलाई प्राप्त हुन्छ, कुन कुन बिमारीबाट यसले हामीले बचाउँछ, कुन कुन व्यक्तिलाई र कसरी यसको सेवन गर्नुपर्छ, यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यसलाई अमृत भन्ने गरिन्छ, यानि कि यसको निरन्तर सेवनले यसले हाम्रो जुन आयु छ यसलाई दीर्घायु बनाउन हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, आम्लाको सेवनले सबैभन्दा पहिले यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो र चुस्त बनाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले हाम्रो शरीरका जति पनि कोषहरू छन् ती सबै कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट जोगाउन मद्दत पुर्याउँछ। हाम्रो शरीरका हरेक कोषलाई जवान र स्वस्थ बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा आम्लाको सेवन गरेर आफ्नो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अमलाको सेवन नियमित रूपमा गर्नुभयो भने यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउँछ। हाम्रो रगतभित्र खराब किसिमको जुन कोलेस्ट्रल छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न यसले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले हाम्रो छालालाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। साथै हाम्रो बाललाई पनि एकदमै चम्किलो, घना र कालो बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, आम्लाले हाम्रो आँखालाई स्वस्थ तन्दुरुस्त बनाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको सेवन निरन्तर रूपमा गर्नुभयो भने डायबिटिज हुने खतरा एकदमै कम हुन्छ, किनभने आम्लाको सेवनले पेन्क्रियाजको कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। पेन्क्रियाजका कोषबाट इन्सुलिनको उत्पादन गराउन यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा सेवन गर्नुभयो भने यसले पेन्क्रियाजका कोषलाई निरोगी र स्वस्थ राख्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, आम्लाको सेवन निरन्तर रूपमा गर्नुभयो भने यसले हाम्रो पाचन प्रणालीलाई पनि एकदमै स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो पाचन रसको उत्पादन गराउन यसले मद्दत पुर्याउँछ। हाम्रो पेटभित्र रहेका ग्रन्थीहरूलाई स्वस्थ र निरोगी बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा रहेका विभिन्न किसिमका तत्त्वले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले हाम्रो रगतलाई सफा गर्न मद्दत पुर्याउँछ, यानि कि हाम्रो सम्पूर्ण शरीरलाई यसले पूर्ण रूपमा डिटक्स गर्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो लिभरलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। हप्तामा कम्तीमा 3 दिनदेखि लिएर 4 दिनसम्म दैनिक एउटा आम्ला हामी सेवन गऱ्यौँ भने यसले हाम्रो आयुलाई दीर्घायु बनाउन मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ बनाइराख्न यसले हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पूर्ण रूपमा निरोगी र स्वस्थ रहनका लागि दैनिक रूपमा एउटा आम्लाको सेवन गरिराख्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि आम्लाको सेवन कसरी गर्ने। साथीहरू, अमलाको सेवन सिधै पनि गर्न सकिन्छ, तर यसमा भिटामिन सी अत्यधिक मात्रामा भएको हुनाले यो अमिलो बढी हुन्छ र सिधै खानुभयो भने अत्यधिक अमिलोको कारण अर्को दिन सायद खान सकिँदैन होला। त्यसकारण यसको या त जुस बनाएर सेवन गर्नुहोस् या यसको चटनी बनाएर सेवन गर्न सक्नुहुन्छ। चटनी बनाउनको लागि एउटा आम्ला लिनुहोला र त्यसभित्र रहेको बिउलाई निकालिदिनु होला, गुदीलाई एउटा मिक्सरमा राखिदिनु होला र त्यसको साथसाथै त्यसमा चटनी बनाउने अन्य जुन सामग्रीहरू छ, मसलाहरू छ त्यो राखिदिनु होला। जस्तै हरियो धनियाँको पात राखिदिनु होला, छ भने थोरै पुदिना पनि राख्न सक्नुहुन्छ, त्यसमा थोरै अदुवाको टुक्रा राख्न सक्नुहुन्छ, लसुन राख्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई पिसेर यसको चाहिँ चटनी बनाउन सक्नुहुन्छ। चटनी बनाएर खानाको साथमा यसलाई सेवन गर्ने गर्नुहोला। साथीहरू, यो तरिकाले तपाईँ दैनिक आम्लाको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यदि यो दुईवटा तरिकाले तपाईँले आम्ला मन परेन भने तपाईँ च्यवनप्राशको रूपमा पनि आम्लालाई प्रयोग गर्न सक्नुहुन्छ, किनभने च्यवनप्राशमा सबैभन्दा बढी र च्यवनप्राशको मुख्य जुन द्रव्य हो त्यो आम्ला नै हो। हुन त साथीहरू, आम्ला एकदमै सुरक्षित छ, तर एकदमै कोही गम्भीर बिमारीबाट कोही पीडित छ अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।